Welcome back to my channel. आज चाहिँ म रेडी भइरहेको छु। कहाँ जान लागेको हजुरहरूलाई अन्दाज गर्नुहोस् त। म चाहिँ अब भोलि 1 गते सङ्क्रान्ति हो नि त, त्यही भएर माइत जान लागिरहेको छु। म मात्र होइन, मेरो सबै परिवार, दुईजना नानी अनि मेरो हस्बेन्ड। मेरो हस्बेन्ड चाहिँ छुट्टी आउनुभएको एक महिना जस्तै भइसक्यो नि त, ससुराली जानुभएकै छैन। अनि मम्मीहरूले पनि बोलाएको बोलाएकै हुनुहुन्छ र जान लागेको। म चाहिँ यहाँ रेडी भएर बसिरहेको छु। मेरो ब्याग चाहिँ यहाँ छ। ल त, परै गएर भेटौँ है त है।
यो तारमा पुरा आग लागि भएको छ क्या बिहानै। ल हेर्नुहोस् त, यो आग लागि भएको। अब यो कसले नि भने तार चुट्टिन्न आँटिसक्यो, हेर्नुहोस् त। आम्मामामा, आग लागि भएको, यी तारमा आगो लागेर। फेरि एकचोटि छेकेरै लेख ल।
सागहरू यस्तो टमाटर, यो चाहिँ अदुवाको बोट हो। सागहरू मकैहरू छर्नु भएको छ अनि तोरीहरू फुलेर पहेँलै भइरहेछ। मकै चाहिँ यति बेसी। अनि त्यो पर पर हरियो देखिने चाहिँ यो चाहिँ गहुँहरू हो, गहुँको बोट। अनि यो मसिनो चाहिँ यो चाहिँ मकैहरू यस्तो छ। यति बेसी छ, आमामामा, बोटले नथाम्ने गरी फलिरहेको रहेछ। यो सबै टमाटरको बोट हो। यो एकपट्टि टमाटर छ, एकपट्टि साग। यसको मुनि फेरि यो बेसारको बोट पनि छ। यस्तो मजाले फलेको छ नि टमाटरहरू। आमामामा। ए, हेर्नुहोस् है, टमाटरहरू पाकेरै यस्तो झुप्पा झुप्पा फलेको छ नि। आमामामा, टमाटरहरू चाहिँ, टमाटरहरू यस्तो फलेको छ नि। अब म नि यहाँनिर टिपेर लान्छु भरे, यति बेसी छ। हाम्रोमा चाहिँ यस्तो हुन्छ है सागहरू, फाला फाल यहाँनिर यस्तो छ सागहरू, यति बेसी छ। ऊ परसम्म कसले यहाँ खाने? पहेँलै फुलिरहेको छ, यो सबै हाम्रो तोरी हो ऊ परसम्म। अनि त्यहीँनिर आलुहरू लसुनहरू नि रोप्नु भएको छ नि त। ए, यति बेसी छ तोरी, ऊ पर सबै फुलेकोहरू जति सबै हाम्रो। यस्तो छ है हाम्रो खेत। माइतको डमीहरू चाहिँ चिटिक्क भएर बनाएर राख्नु भएको छ हो। रुङ्ने, खेत रुङ्ने यस्तो छ। यहाँ चाहिँ मेरो बाबाले यति धेरै यहाँ सिमरायो रोप्नु भएको रहेछ नि। यो ट्याप्पै रहेछ योभरि, कुल्लोभरि। परसम्म सिमरायो। ओ परदेखि यो ट्याप्पै यति बेसी रोप्नु भएको रहेछ नि है, यहाँदेखि त्यो परसम्म। यो चाहिँ लानुलाई टमाटर यति टिपिरहेको छु। अन्त यस्तो यो अर्ग्यानिक हो, मलहरू बेगरको हो नि त। अनि यो बिग्रिँदैन पनि धेरै समयसम्म राख्दा पनि। अनि यस्तो कस्तो वेटिलो टाइपको हुन्छ यो, अनि पकाउँदा नि फतक फुतुक पाकिजान्छ यो चाहिँ क्या। अब बजारको चाहिँ पाक्दैन नि त यस्तो, यो यहाँको बाक्लो योहरू यस्तोको पाक्दैन मजाले।
फतक फतक मजाले पाक्छ। लानको लागि साग पनि टिपिरहेको छ। यस्तो नरम छ नि, यस्तो नरम छ यो साग। मजाले चारो खाँदैछ।
अब माघ अन्तिममा जान्छ।
माइतबाट नि आइपुगेँ। अनि यहाँ हेर्न न, ए कोसेली चामल, अनि यहाँ राँगाको मासु, सुँगुरको मासु, अनि अरू चाहिँ यहाँ छ। आजलाई यति नै, बाँकी नेक्स्ट भ्लगमा भेटौँला। Bye bye. पुन्टे पाएपछि यो चाहिँ मेरो अस्ति नै बुढाले दिनुभएको थियो नि त बर्थडेमा, केही भएको रहेनछ है। म माइत गएर आएर पनि मेरो यो फ्लावर अलिअलि ओइलाएछ, अनि जस्ताको त्यस्तै रहेछ। मैले चाहिँ यहाँ पानीमा हालेर राखिरहेको छु।
मेरो फोन यहीँ कहाँ थियो त?
मेरो यो छोरो फोन नपाएर, फोन हेर्नु नपाएर उसलाई उयो के गरौँ गरौँ भइसक्यो। अनि यहाँ मेरो बुढो चाहिँ ऊ हामीलाई छोडेर आउँछ जहिले, अनि उसकै ठुलो कुरा। माइतबाट आएको आज, उसले चाहिँ हामीलाई छोडेर आएर।
4:24मा मैले कल गरेको थिएँ, 4:30 पनि भएको थिएन।
म नानीसँग बुढा बुढी म कम्ती हैरान हुँदिनँ।
अरू भन। अनि 40 मिनट।